हास्य टेली श्रृङ्खला रिसानी माफले 100 भाग पूरा गरेको छ। प्रकाश सुवेदीद्वारा निर्देशित टेली श्रृङ्खलाले 100 भाग पूरा गरेको अवसरमा हालै कार्यक्रमको आयोजना गरी कलाकार तथा प्राविधिकहरूलाई सम्मान गरेको छ। सम्मान कार्यक्रममा हिमालय टेलिभिजनका marketing and sales vice president Shambhu गुरागाईले हिमालय टेलिभिजनले स्वस्थ मनोरञ्जन दिने कार्यक्रमलाई उच्च प्राथमिकता दिने बताउनुभयो। उहाँले यस्ता कार्यक्रम मनोरञ्जनका लागि गतिलो खुराक भएको हुनाले अन्य विषयमा पनि ध्यान दिन सुझाव दिनुभयो।
हिमालय टेलिभिजनको तर्फबाट जुन एउटा राम्रो समय, हामी यसलाई प्राइम टाइम अझ सुपर प्राइम टाइम भन्छौँ, जुन 8 बजे प्राय न्युज आउँछ, तर हामीले चाहिँ यो इन्टरटेनमेन्टलाई नै भनेर छुट्याएको। हाम्रो 7 देखि 8 बजीसम्म न्युज आउँछ, त्यसपछि हाम्रो इन्टरटेनमेन्ट सुरु हुन्छ र त्यसैमा हामीले सल्लाह गरेर यसलाई लगेका छौँ र सुपर प्राइम टाइम हो, सबैले हेर्ने टाइम। अब आउँदा दिनहरूमा मैले मेरो टेलिभिजनको तर्फबाट जे जति सहयोग गर्न खोजिरहेको छु म अझै अगाडि बढाउन कोसिस गर्छु र यहाँहरूले पनि आफूलाई नै परिष्कृत गर्दै अझै यसलाई देशमा सँगसँगै विदेशमा सम्पूर्ण रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो दर्शक हुनुहुन्छ उहाँहरूले माया गरेर हेरेको मैले पाएको छु।
कार्यक्रमका निर्देशक प्रकाश सुवेदीले कार्यक्रमले 100 भाग पूरा गरेकोमा आफूहरू उत्साहित भएको बताउनुभयो। रिसानी माफ हिमालय टेलिभिजनबाट हरेक आइतबार राति 8 बजे प्रसारण हुन्छ।